आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ, लेसन 12 को नोट है। रेन्स्यु बी, रेन्स्यु सी अनि मोन्दाई सबै एउटै भिडियोमा छ, त्यही भएर तपाईँहरूले चाहिँ अलग अलग भिडियो हेरिराख्नु चाहिँ पर्दैन। अनि यो भिडियोको अति उपयोग नगर्नु होला हैन, ताकि तपाईँहरूको चाहिँ आफ्नो क्रिएटिभनेस नै घटोस् है। तपाईँहरूले सकेसम्म आफैले ट्राई गर्नुहोस्, भएन भने मेरो भिडियो त छँदैछ नि हैन। यो तपाईँलाई जस्ट एउटा गाइड बुकको जस्तो रूपमा मात्र लिनु होला है त। ढुक्क यसमै हैन, सेन्सेले भने घरमा आएर यही मात्रै सार्ने काम चाहिँ नगरिदिनु होला, त्यो भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ है त। यति भन्दै सुरु गरौँ है।
हेलो मिनासामा, कोनिचिवा। हाम्रो यो च्यानलमा लेसन 1 देखि 50 सम्म सबै क्वेसन एन्सर, 1 देखि 50 सम्म सबै लिसनिङ एन्सरहरू, अनि त्यसपछि फुकुसु अनि मेन नोटहरू रहेको छ। तपाईँ त्यहाँ गएर सबै भिडियोहरू चेकआउट गर्न सक्नुहुन्छ।
यसको मेन कुराहरू हेरौँ है। यसको मेन नोटहरू अर्को भिडियोमा छ, नोट भनेर छुट्टै, त्यो पनि हेर्नु होला है, ताकि तपाईँहरूलाई चाहिँ बुझ्न चाहिँ सजिलो होस् है त। ल, सुरुमा यसमा हेर्नुपर्ने कुरा के छ भन्दाखेरि लेसन 8 को आधा भाग हो यो चाहिँ हैन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ एडजेक्टिभको पास्ट र पास्ट नेगेटिभ र प्रेजेन्ट नेगेटिभ है। यसमा चाहिँ नेगेटिभ छ है, ठिक छ। पास्ट र पास्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभ है। लेसन 8 मा प्रेजेन्ट र प्रेजेन्ट नेगेटिभ थियो भने चाहिँ यसमा चाहिँ पास्ट र पास्ट नेगेटिभ है त, ठिक छ। ई एडजेक्टिभ आयो भने के गर्ने, ना एडजेक्टिभ आयो भने के गर्ने, त्यो कुराहरू छ। अनि त्यो पछि फेरि योरी भन्दा कुनै पनि कुरा कम्पेयर गर्दाखेरि कसरी भन्ने, त्यो कुराहरू रहेको छ। अनि कुनै दुईवटा कुरामा एउटा चुज गर्न लगाउँदा कसरी भन्ने हैन, कुनै दुईवटा कुरामा एउटा चुज गर्न लगाउँदा कसरी भन्ने, अनि कुनै दुईवटा कुरामा एउटा चुज गर्नु पर्दा एन्सर चाहिँ कसरी दिने, त्यो कुराहरू। अनि अघि भयो दुईवटा कुराहरू, अब चाहिँ धेरै कुराहरू मध्ये एउटा चुज गराउनलाई कसरी भन्ने र एउटा चुज गर्दाखेरि कसरी भन्ने, यो कुराहरू मात्रै छ। अनि यति नै हो लेसन 12 को मेन कुराहरू है। यति भन्दै सुरु गरौँ है त। तपाईँहरूले बुक पनि हेर्दै यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई अलिकति भए पनि राम्रो चाहिँ हुनेछ है त। ल, सुरुमा रेन्स्यु बी हेरौँ है। हामीले चाहिँ यसमा उ गरेका छैनौँ है, मतलब एक्जाम्पल चाहिँ गरेका छैनौँ। एक्जाम्पलको लागि चाहिँ बुकमै हेर्नु है तपाईँहरूले चाहिँ। ल, सुरुमा हेरौँ रेन्स्यु बी हेरौँ हैन। रेन्स्यु बीमा रेमा हेरौँ, किनौ डट ई भने हैन। अब ई को ए किनौ डट ई अनि पछाडिपट्टि के छ तेन्की, किनौ डट ई तेन्की, हिजो राम्रो मौसम। अनि हामीले के भन्नु पर्यो, किनौ वा ई तेन्की देसिता, बिचको डटमा वा राख्ने, पछाडिपट्टि देसिता राख्ने यदि ना एडजेक्टिभ छ भने, अनि ई एडजेक्टिभ छ भने ई हटाएर खात्ता देश गर्ने होइन त। 1 नम्बरमा, 1 नम्बरको 1 हेरौँ है। ओतोतोई डट आमे लेखेछ, अस्ति वर्षा भनेको छ हैन। अब हामीले के गर्नु पर्यो त्यसलाई, ओतोतोई आमे देसिता है। ओतोतोई यहाँ वा लेखे पनि हुन्छ, नलेखे पनि भयो है, लेख्दा चाहिँ बेटर है। ओतोतोई वा आमे देसिता, ओतोतोई वा आमे देसिता है, ठिक छ। अस्ति पानी परेको थियो। अर्को हेरौँ 2 नम्बरमा के छ, तोस्योखान डट यासुमी, तोस्योखान वा यासुमी देसिता, ना एडजेक्टिभ हो, त्यही भएर पछाडिपट्टि हामीले के गर्यो, देसिता, बिचको डटमा वा लेख्ने है त। माथिको वा छोटेछ, यो सार्नु है तपाईँहरू चाहिँ। पुस्तकालय बिदा थियो है, तोस्योखान वा यासुमी देसिता, बिचमा वा थपेको, पछाडि देसिता थपेको। 3 नम्बरमा हेरौँ, सेन्स्यु डट हिमा भने हैन, गएको हप्ता फुर्सद भने हैन। अब हामीले यसलाई के गर्नु पर्यो, सेन्स्यु वा हिमा देसिता, सेन्स्यु वा हिमा देसिता भनेको गएको हप्ता फुर्सदमा थिएँ है। हिमा भनेको फुर्सद, गएको हप्ता फुर्सदमा थिएँ। यसै गरी अर्को नेक्स्ट 4 नम्बरमा हेरौँ, नाराकोवेन डट सिजुका भने हैन। नाराकोवेन भनेको त्यो पार्कको नाम भइहाल्यो, नारा पार्क, डट सिजुका भनेको शान्त। अब हामीले के गर्नु पर्यो, नाराकोवेन वा सिजुका देसिता, नाराकोवेन वा सिजुका देसिता भनेको नारा पार्क शान्त थियो। बिचमा वा थपेको, लास्टमा देसिता थपेको, यति मात्रै हो। 2 नम्बरमा हेरौँ है त। त्यहाँ हामीलाई के दिएको छ भने सबै ई एडजेक्टिभ दिएको छ, अन्तिमको ई हटाएर खात्ता देश लगाउने, बिचको डटमा वा लगाउने, अन्तिममा ई हटाएर खात्ता देश लगाउने है त। इक्जाम्पल हेरौँ, किनौ डट सुजुसी लेखेछ हैन, हिजो चाहिँ शान्त शीतल है, किनौ वा सुजुसी खात्ता देश। अब हामीले यसमा के गर्यो, किनौको पछाडि वा थप्यो, पछाडिपट्टि ई हटाएर खात्ता देश थपेकै, हिजो शीतल थियो। अब 1 नम्बरमा हेरौँ है। 1 नम्बरमा के छ भन्दाखेरि यहाँ लेखेको छ सेनगेचु अनि डट इसोगासी भने है। अब हामीले यसलाई के गर्नु पर्यो, सेनगेचु वा सेनगेचु वा, यहाँ वा लगायो, अनि इसोगासी इको इ हटाएर खात्ता देस लगाएको। गएको महिना व्यस्त थिएँ। सेनगेचु वा इसोगासी खात्ता देस, गएको महिना व्यस्त थिएँ। अर्को 2 नम्बरमा हेरौँ के छ। 2 नम्बरमा दिएको छ ओमाचुरी डट तानोसी भने है। ओमाचुरीको पछाडि वा लगाउने, तानोसी इको इ हटाएर खात्ता देस थप्ने है। ओमाचुरी वा तानोसी खात्ता देस, पर्व रमाइलो थियो, चाड चाहिँ रमाइलो थियो भनेको है। अर्को 3 नम्बरमा हेरौँ। 3 नम्बरमा के छ? क्योनेन नो फुयु डट आताताखाई भने हो। क्योनेन नो फुयु डट आताताखाई, गएको वर्षको जाडो मौसम के थियो? न्यानो थियो, खासै गर्मी, खासै जाडो थिएन भन्न खोजेको है। ठिक छ। क्योनेन नो फुयु वा आताताका खात्ता देस, गएको वर्षको जाडो महिना न्यानो थियो। अर्को 4 नम्बरमा हेरौँ। 4 नम्बरमा पोइन्ट दिएको छ कोएन डट हितो गा ओइ भने होइन, पार्क अनि मान्छेहरू धेरै भने होइन। अब हामीले के गर्नु पर्यो? कोएन वा हितो गा ओ खात्ता देस। कोएन वा हितो गा ओ खात्ता देस, पार्कमा मान्छे धेरै थिए है। यो सबै पास्ट टेन्स बनाएको है। ठिक छ। कोएन वा हितो गा ओ खात्ता देस, बिचको डटमा वा लगाइयो, लास्टको इ हटाएर खात्ता देस थपेको है त। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा। 3 नम्बरमा हेरौँ है त। 3 नम्बरमा चाहिँ हामीले सुरुमा क्वेसन बनाउने, अनि क्वेसन बनाएर ब्राकेटमा हाई छ भने पोजिटिभ एन्सर दिने, इए छ भने नेगेटिभ एन्सर दिने है त। जस्तै इक्जाम्पल हेरौँ है। सान्तोसु सान डट गेन्की अनि हाई लेखेको छ हो। सान्तोसु सान डट गेन्की अनि ब्राकेटमा के छ? हाई छ भने चाहिँ हाई लेखा भएर चाहिँ यसलाई के गर्नु पर्यो? पोजिटिभ एन्सर हामीले दिनु पर्यो है त। ठिक छ। ल, यसलाई के गर्नु पर्यो? सान्तोसु सान वा गेन्की देसिताका, पास्ट टेन्सै बनाउने। सान्तोसु सान वा गेन्की देसिताका, सन्तोषजी सन्चै हुनुहुन्थ्यो, स्वस्थ हुनुहुन्थ्यो। अनि हाई भने त्यही भएर पोजिटिभ एन्सर दिनु पर्यो, हाई गेन्की देसिता। अर्को 2 नम्बर इक्जाम्पल हेरौँ। इक्जाम्पल लागि चाहिँ बुकमै हेर्नु है। इक्जाम्पलको लागि चाहिँ पार्टी नो रेउरी डट ओइसी अनि ब्राकेटमा के छ? इए। पार्टी नो रेउरी वा ओइसी खात्ता देसका, पार्टीको खाना चाहिँ मिठो थियो। अनि इए ओइसी कुना खात्ता देस, अह मिठो थिएन। इए भने त्यही भएर नेगेटिभ बनाएको होइन है। ल, अब यसै गरी इक्जाम्पल सकियो। 1 नम्बर हेरौँ है। ओमाचुरी डट निगियाका हाई तोतेमो भने सुरुमा क्वेसन बनाउनु पर्यो, के गर्नु पर्यो? ओमाचुरी वा निगियाका देसिताका है। यो चाहिँ के हो? निगियाका ना एडजेक्टिभ भएको भएर देसिताका गराएको, इ एडजेक्टिभ भएको भए खात्ता देसका बनाउनु पर्ने थियो है। बिचको डटमा वा लगाउने, पछाडि चाहिँ ना एडजेक्टिभ छ भने देसिताका गराउने, इ एडजेक्टिभ छ भने खात्ता देसका बनाउनु पर्यो। अनि त्यहाँ के छ? हाई तोतेमो भनेको हो पोजिटिभ एन्सर, त्यही भएर हाई तोतेमो निगियाका देसिता, असाध्यै भिडभाड थियो। अर्को 2 नम्बरमा हेरौँ के छ? सिकेन डट खान्तान इए भने हो। अब यसलाई हामीले के गर्नु पर्यो? सिकेन वा खान्तान देसिताका, सिकेन वा खान्तान देसिताका, परीक्षा सजिलो थियो। अनि त्यहाँ ब्राकेटमा के छ? इए भने, त्यही भएर नेगेटिभ बनाउनु पर्यो है। इए खान्तान ज्यारिमासेन देसिता, अह सजिलो थिएन। सिकेन वा खान्तान देसिताका, परीक्षा सजिलो थियो। इए खान्तान ज्यारिमासेन देसिता, अह सजिलो थिएन। अर्को 3 नम्बरमा हेरौँ। 3 नम्बरको पोइन्ट दिएछ हामीलाई खाबुकी डट ओमोसिरोइ भनेको छ हो। सुरुमा क्वेसन बनाउनु पर्यो, ओमोसिरोइ के हो? इ एडजेक्टिभ, त्यही भएर इ हटाएर खात्ता देसका लगाउने, अगाडिको डटमा चाहिँ वा लगाउने है त। खाबुकी वा ओमोसिरो खात्ता देसका, खाबुकी वा ओमोसिरो खात्ता देसका भने होइन हो। खाबुकी रमाइलो थियो, जापानिज ड्रामा रमाइलो थियो। अनि हाई भने त्यही भएर पोजिटिभ एन्सर गर्नु पर्यो, हाई ओमोसिरो खात्ता देस, रमाइलो थियो। खाबुकी वा ओमोसिरो खात्ता देसका, खाबुकी रमाइलो थियो। हाई ओमोसिरो खात्ता देस, रमाइलो थियो। अर्को हेरौँ 4 नम्बर। 4 नम्बरमा के छ? हामीलाई पोइन्ट दिएको छ कोन्सातो डट इ अनि ब्राकेटमा के छ? इए आमारी भनेको छ हो। ठिक छ होइन? इए आमारी भनेको छ। ल, अब यसलाई हामीले बनाउनु पर्यो सुरुमा कोन्सातो वा योखात्ता देसका। इईको पास्ट टेन्स योखात्ता हुन्छ है, त्यो बुझ्नु पर्यो। यो चाहिँ अलिकति फरक जस्तो छ। हामीले अपवादको बारेमा नोटमा पनि लेखेको छ अनि बुकमा पनि छँदैछ है। ठिक छ। कन्सर्ट राम्रो थियो अनि के भनेको छ? इए आमारी योकुना खात्ता देस, अह खासै राम्रो थिएन, खासै राम्रो थिएन। योकुना खात्ता, इईको के हुन्छ? योखात्ता, अनि पास्ट टेन्स चाहिँ योकुना खात्ता है। हामीले यसको नोट अलग्गै भिडियो बनाउँछौँ, त्यहाँ गएर नोट पनि हेरिदिनुहोस् है त, ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस्। अर्को हेरौँ नेक्स्ट 4 नम्बर। 4 नम्बरको पोइन्ट हेरौँ सुरुमा।
क्योतो अनि ब्राकेटमा के छ? तोतेमो किरै। सुरुमा चाहिँ यसलाई हामीले सबैलाई चाहिँ है वा दौ देस्ताका बनाउने, वा दौ देस्ताका कस्तो थियो भनेको है त। जस्तो हामीलाई क्योतो पोइन्ट दिएको छ, क्योतो वा दौ देस्ताका, क्योतो कस्तो थियो भन्ने, अनि त्यहाँ ब्राकेटमा के लेखेको छ? तोतेमो किरै। तोतेमो किरै भनेको के हो? असाध्यै राम्रो, सुन्दर भनेको होइन। तोतेमो किरै देसिता, किरै ई चाहिँ ई आएको भए पनि यो के हो? ना एडजेक्टिभ, त्यही भएर देसिता गराएको है त। 1 नम्बरमा हेरौँ, तेन्की अनि कुमोरी लेखेको छ हो, ब्राकेटमा कुमोरी। सुरुमा हामीले के गर्नु पर्यो? तेन्की वा दौ देस्ताका, तेन्की वा दौ देस्ताका, त्यहाँ दिएको पोइन्टको पछाडिपट्टि वा दौ देस्ताका मात्रै गराएको है। तेन्की वा दौ देसिताका, मौसम कस्तो थियो, अनि ब्राकेटमा के छ? कुमोरी, त्यही भएर कुमोरी देसिता बनाएको है। कुमोरी देसिता, कुमोरी देसिता है, बादल लागेको थियो। अर्को हेरौँ 2 नम्बरमा, 2 नम्बरमा के रहेछ? थाइरेउरी अनि ब्राकेटमा के छ? खाराई लेखेको छ हो। अब यसलाई हामीले क्वेसन बनाउनु पर्यो। थाइरेउरी वा दौ देसिताका, थाइरेउरी वा दौ देसिताका, थाइल्यान्ड खाना कस्तो थियो? अनि खारा ई को ई हटाएर खारा खात्ता देश, पिरो थियो। थाइरेउरी वा दौ देसिताका, थाइल्यान्ड खाना कस्तो थियो? खारा खात्ता देश भनेको पिरो थियो है। अब यसै गरी 3 नम्बरमा हेरौँ, 3 नम्बरको पोइन्ट के रहेछ? होक्काइदो अनि ब्राकेटमा के छ? आमारी सामुकुनाई है। सुरुमा हामीले क्वेसन बनाउनु पर्यो, होक्काइदो वा दौ देसिताका, होक्काइदो कस्तो थियो? होक्काइदो वा दौ देसिताका, होक्काइदो कस्तो थियो? अनि ब्राकेटमा आमारी सामुकुनाई लेखेछ। अब हामीले के गर्नु पर्यो? आमारी सामुकुना खात्ता देश है, खासै जाडो थिएन है। होक्काइदो भन्ने बित्तिकै के हो? चिसो ठाउँ हो नि त होइन। अब त्यो चाहिँ अब चिसो हुनुपर्ने थियो तर चिसो थिएन भन्न खोजेको यो चाहिँ, ठिक छ। आमारी सामुकुना खात्ता देश। अर्को हेरौँ 4 नम्बरमा, 4 नम्बरको पोइन्ट हेरौँ के छ? होतेरुनो हेया लेखेको छ होइन, होटलको रुम, अनि तोतेमो सुतेकी असाध्यै राम्रो भनेको है त। ल सुरुमा क्वेसन बनाउने, होतेरुनो हेया वा दौ देसिताका, वा दौ देसिताका सबमा सेम छ है। होतेरुनो हेया वा दौ देसिताका, होटलको कोठा कस्तो थियो? अनि तोतेमो सुतेकी देसिता, असाध्यै राम्रो थियो। तोतेमो सुतेकी देसिता, असाध्यै राम्रो थियो। सकिन्छ होइन। यसै गरी 5 नम्बरमा हेरौँ पछाडिपट्टि है। पछाडिपट्टि हामीलाई चाहिँ के गरेको छ भने दुईवटा कुरालाई चाहिँ कम्पेयर गरेको छ है त। फर्स्टमा के छ? इक्जाम्पल हेरौँ बुकमै है। इक्जाम्पलको लागि चाहिँ बुकमा हेर्नुहोस् है तपाईँहरू चाहिँ, ठिक छ। होक्काइदो डट ओसाका डट सुजुसी लेखेको छ होइन। अब हामीले के गर्नु पर्यो? बिचको डटमा वा लेख्ने, अनि सेकेन्ड डटमा योरी लेख्ने, लास्टमा देश लेख्ने, सबमा त्यही गर्ने है। बिचको डटमा वा, अनि सेकेन्ड डटमा चाहिँ योरी, अनि लास्टमा चाहिँ देश। फर्स्टमा वा, सेकेन्डमा योरी, थर्डमा देश, सकियो। यति गरे केही छैन, लास्ट सजिलो। होक्काइदो वा ओसाका योरी सुजुसी देश है। होक्काइदो ओसाका भन्दा के छ? शीतल छ। 1 नम्बरमा हेरौँ है। 1 नम्बरमा हामीलाई पोइन्ट दिएको छ किताबमा, कोनो खाबान डट सोनो खाबान डट ओमोई भनेको छ होइन। यो खाबान त्यो खाबान गरुङ्गो। अब हामीलाई के गर्नु पर्यो? कोनो खाबान वा सोनो खाबान यौरी ओमोई देश। कोनो खाबान वा सोनो खाबान यौरी ओमोई देश। यो झोला त्यो झोला भन्दा गरुङ्गो छ। यो झोला त्यो झोला भन्दा गरुङ्गो छ भनेको है त, ठिक छ। ल अर्को 2 नम्बरमा हेरौँ। 2 नम्बरमा हामीलाई पोइन्ट दिएको छ ग्युनिकु डट तोरिनिकु डट ताकाई भने है। अब हामीले के गर्नु पर्यो? ग्युनिकु वा तोरिनिकु यौरी ताकाई देश है। ग्युनिकु वा तोरिनिकु यौरी ताकाई देश। गाईको मासु कुखुराको मासु भन्दा महँगो छ। यतापट्टिको गाईको मासु ग्युनिकु लेखेको छ यहाँनिर, यो के हो? तोरिनिकु। यो 300 रुपियाँ छ, यो 500 रुपियाँ छ। भन्छ के भयो? गाईको मासु चाहिँ महँगो भयो नि त होइन। ल त्यही भएर यो चाहिँ महँगो भने है त, ठिक छ। ल अर्को 3 नम्बरमा हेरौँ। 3 नम्बरको पोइन्ट दिएको छ होङकोङ डट सिङ्गापुर डट चिखाई है। हङकङ सिङ्गापुर अनि नजिक भनेको छ होइन। अब हामीले के गर्नु पर्यो? होङकोङ वा सिङ्गापुर यौरी चिखाई देश। होङकोङ वा सिङ्गापुर यौरी चिखाई देश। हङकङ सिङ्गापुर भन्दा नजिक छ। अब हामीले कहाँबाट हेर्ने त्यो भन्दाखेरि चाहिँ जापानबाट हेर्नु पर्यो है। के छ? हङकङ यहीँ छ होइन, सिङ्गापुर यहाँ छ, यहाँ आएर देखाएको छ होइन। त्यही भएर के भनेको? होङकोङ वा सिङ्गापुर यौरी चिखाई देश, हङकङ सिङ्गापुर भन्दा नजिक छ। अर्को हेरौँ 4 नम्बरमा। 4 नम्बरमा हामीलाई पोइन्ट दिएको छ मिरासान डट सान्तोसुसान डट टेनिसुगा जेउजु भनेको छ होइन। मिराजी सन्तोषजी टेनिसमा जान्ने भनेको छ है। अब हामीले मिलाएर गर्नु पर्यो।
मिरा सान वा सन्तोष सान योरी टेनिसुगा ज्यौजु देश है। मिरा सान वा सन्तोष सान योरी टेनिसुगा ज्यौजु देश भनेको मिराजी सन्तोषजी भन्दा टेनिसमा सिपालु हुनुहुन्छ। मिराजी सन्तोषजी भन्दा टेनिसमा सिपालु हुनुहुन्छ। सकिन्छ होइन? अर्को हेरौँ 6 नम्बरमा है। 6 नम्बरमा के छ भन्दाखेरि हामीले चाहिँ दुईवटा कुरामा चाहिँ तपाईँलाई कुन ठिक लाग्छ भनेर चाहिँ चुज गर्न दिएको, अनि चाहिँ ब्राकेटमा जे छ त्यो कुराको चाहिँ एन्सर लेख्ने है त। जस्तै इक्जाम्पलमा हेरौँ, कोन्स्यु डट राइस्यु डट हिमा अनि राइस्यु भनेको छ होइन। ल, अब हामीले के गर्नु पर्यो भने फर्स्टको डटमा पनि तो राख्ने, सेकेन्डको डटमा पनि तो राख्ने, त्यसमा दोचिरागा लेख्ने है। सेकेन्डको डटमा चाहिँ तो पछाडि दोचिरागा लेख्ने, लास्टमा क्वेसनलाई देसका गर्ने है। अनि एन्सरमा चाहिँ जे ब्राकेटमा छ त्यसलाई लेखेर नो हौगा भनेर माथि एडजेक्टिभ जे थियो त्यसको अनि त्यो एडजेक्टिभ लेखेर देश लेख्नु पर्यो। नो हौगा भनेको मेन इम्पोर्टेन्ट कुरा है। नो हौगा त्यो चाहिँ, बल्ल चाहिँ यो चाहिँ भन्छ मान्छेले वातासिवा माइकुमिरा देश भनेको म चाहिँ माइकुमिरा होइन त्यो है। यो नो हौगा भनेको बल्ल चाहिँ हो क्या। चाहिँले के जनाउँछ? कुनै पनि कुरा चाहिँ फोकस गरेको हुन्छ नि त, यो चाहिँ मलाई मनपर्छ है भने के चाहिँ भनेको अलिकति बढी फोकस गरे हो नि त, त वाले चाहिँ त्यो फोकस गरे होइन है, त्यो चाहिँ बुझ्नु पर्यो। फोकस गरेको तर त्यस्तो साह्रो चाहिँ होइन क्या, यो चाहिँ एकदम साह्रोवाला नै हो। यो चाहिँ नो हौगा है, यो चाहिँ मलाई मनपर्छ भनेको है। ल, जस्तै हेरौँ इक्जाम्पलको हेरौँ है, कोन्स्यु तो राइस्यु तो दोचिरागा हिमा देसका, यो हप्ता र अर्को हप्तामा कुन चाहिँमा फ्री हुनुहुन्छ? अनि उसले के भने, राइस्यु नो हौगा हिमा देश, आउने हप्ता चाहिँ फ्री छु है, यो हप्ताभन्दा आउने हप्ता चाहिँ म के छु, फेमस छु भनेको है। ल, 1 नम्बरमा हेरौँ, 1 नम्बरको पोइन्ट हेरौँ, हिरागाना डट काताकाना लेखेको छ होइन, अनि मुजुकासी भनेको गाह्रो भइहाल्यो, अनि ब्राकेटमा के छ, काताकाना। ल, क्वेसन बनाउनु पर्यो सुरुमा हामीले, हिरागाना तो काताकाना तो दोचिरागा मुजुकासी इ देसका। यहाँ इ छुट, यतापट्टिको इ चाहिँ यहाँ छ है। हिरागाना तो काताकाना तो दोचिरागा मुजुकासी देसका, हिरागाना र काताकानामा कुन चाहिँ गाह्रो हुन्छ? अनि के भनेको छ, ब्राकेटमा जे छ त्यसलाई चाहिँ काताकाना लेखाएको छ, त्यही भएर काताकाना नो हौगा अनि मुजुकासी देश है। यो मुजुकासी कहाँबाट आएको? यहाँबाट आएको होइन, मुजुकासी देश। काताकाना नो हौगा मुजुकासी देश भनेको काताकाना चाहिँ गाह्रो हुन्छ। ल, अर्को 2 नम्बरको पोइन्ट हेरौँ है। 2 नम्बरमा हामीलाई के लेखेको छ? ओकी मिखान डट चिसाई मिखान अनि आमाई चिसाई मिखान भने होइन, ठुलो सुन्तला, सानो सुन्तला, गुलियो सानो सुन्तला। अब यसलाई हामीले क्वेसन बनाउनु पर्यो। ओकी मिखान तो चिसाई मिखान तो दोचिरागा आमाई देसका। ओकी मिखान तो चिसाई मिखान तो दोचिरागा आमाई देसका, ठुलो सुन्तला र सानो सुन्तलामा कुन चाहिँ गुलियो हुन्छ? अनि ब्राकेटमा के छ? चिसाई मिखान भने, त्यही भएर के गर्नु पर्यो? चिसाई नो मिखान नो हौगा आमाई देश। चिसाई मिखान नो हौगा आमाई देश भनेको सानो सुन्तला चाहिँ गुलियो हुन्छ। अर्को 3 नम्बरमा हेरौँ के छ 3 मा, ओतौसान डट ओकासान डट अनि रेउरीगा ज्यौजु अनि ब्राकेटमा के छ? चिची। अब यसलाई हामीले क्वेसन बनाउनु पर्यो। ओतौसान तो ओकासान तो दोचिरागा रेउरीगा ज्यौजु देसका है। अब यो दारे लेख्ने हुन्छ, दोचिरा भन्ने हुन्छ, कुनै दुईटा कुरालाई कम्पेयर गर्दा दोचिरा भन्दा हुन्छ है। ठिक छ। ओतौसान तो ओकासान तो दोचिरागा रेउरीगा ज्यौजु देसका, बाबा र आमामा को खाना बनाउन सिपालु हुनुहुन्छ भनेको है। ओतौसान भनेको अरूलाई सोद्धाखेरि अरूको बाबा आमालाई ओतौसान भन्छ नि त होइन, यो सोधेको हो, त्यही भएर चाहिँ के भन्नु पर्यो? ओतौसान तो ओकासान तो अनि दोचिरागा रेउरीगा ज्यौजु देसका, बाबा र आमामा को खाना बनाउन सिपालु हुनुहुन्छ भनेर अरूलाई सोधेको है। अनि ब्राकेटमा के छ? चिची लेखाएको छ, त्यही भएर हामीले के भन्नु पर्यो? चिची नो हौगा ज्यौजु देश, बाबा चाहिँ सिपालु हुनुहुन्छ। चिची नो हौगा ज्यौजु देश, बाबा चाहिँ सिपालु हुनुहुन्छ। अर्को नेक्स्ट हेरौँ 4 नम्बर। 4 नम्बर हामीलाई के पोइन्ट दिएको छ? हारु डट आकी भनेको छ हो। ठिक छ। हारु भनेको के हो? स्प्रिङ, आकी भनेको अटम भनेको होइन। ठिक छ, यो मौसमहरू। हारु तो आकी तो दोचिरागा सुकी देसका, हारु तो आकी तो दोचिरागा सुकी देसका, स्प्रिङ र अटममा कुन मनपर्छ? अनि दुइटै मनपर्छ भन्नलाई दोचिरामो लेखेको छ त्यहाँ ब्राकेटमा, त्यही भएर दोचिरामो सुकी देश भनेको दुईवटै मनपर्छ। दोचिरामो सुकी देश है, दुईवटै मनपर्छ। अर्को नेक्स्ट हेरौँ 7 नम्बरमा। अब 7 नम्बरमा के छ?
है। 7 नम्बरमा के छ भन्दाखेरि चाहिँ अब धेरै कुराहरू मध्ये एउटा चुज गर्ने। अहिले के थियो, दुईवटा कुरामा एउटा चुज गर्नुपर्ने थियो। 7मा चाहिँ धेरै कुराहरू मध्ये के चाहिँ मनपर्छ त्यो कुरा हेरौँ, अर्थात् त्यो कुराहरू मध्येमा के हो मेन कुरा है, त्यो गर्ने। जस्तै हेरौँ है त, एक्जाम्पल हेरेर बुझिन्छ। ओकासान नो रेउरी डट ओइसी भने होइन है, तपाईँको आमाको अनि खानामा मिठो, तपाईँको मम्मीले के सबैभन्दा मिठो बनाउनुहुन्छ भन्न खोजेको। ओकासान नो रेउरी दे नानीगा इचिबान ओइसी देसका, ठिक छ। हामीलाई बिचको पोइन्टमा चाहिँ दे नानीगा अथवा इचुगा दारेगा त्यहाँ के कुरा सोधेका त्यो कुरा चाहिँ त्यहाँ लेख्नु पर्यो है त। यहाँ नानीगा के चाहिँ भने मिठो हुन्छ भन्नु पर्यो होइन, ठिक छ। ओकासान नो रेउरी दे नानीगा इचिबान ओइसी देसका, तपाईँको मम्मीको खानाहरू मध्येमा सबैभन्दा मिठो के हुन्छ? अनि तलपट्टि तपाईँले फोटो हेर्नुभयो भने, पिक्चर हेर्नुभयो भने के छ, खारे लेखेको छ होइन। त्यही भएर खारेगा इचिबान ओइसी देस, खारे चाहिँ सबैभन्दा मिठो हुन्छ। अब ल 1 नम्बरमा हेरौँ है त। 1 नम्बरमा के छ, सुपोचु ओमोसिरोई भनेको छ। सुरुमा क्वेसन बनाउने हामीले है, सुपोचु दे नानीगा इचिबान ओमोसिरोई देसका, स्पोर्ट्समा सबैभन्दा इन्ट्रेस्टिङ के हुन्छ भने होइन, खेलकुदमा के सबैभन्दा रमाइलो हुन्छ। अब यहाँ माथिपट्टि के छ, खेलकुद टन्नै छ होइन। यहाँ फुटबल खेलेको छ, यहाँ गल्फ खेलेको छ, यहाँ याक्यु खेलेको छ, बेसबल होइन। यो बेसबललाई के भन्छ है, बेसबल है, याक्यु भन्छ होइन। अब यहाँ चाहिँ हामीलाई जुन कुरामा गोलो लगाएको छ त्यो कुरा चाहिँ हामीले चुज गर्ने है त। अब यहाँ के गर्नु पर्यो, साक्कागा इचिबान ओमोसिरोई देश, साक्कागा इचिबान ओमोसिरोई देश, फुटबल सबैभन्दा रमाइलो हुन्छ। साक्कागा इचिबान ओमोसिरोई देश भनेको फुटबल सबैभन्दा रमाइलो हुन्छ। जुन कुरालाई गोलो लगाएको छ त्यो कुरा चाहिँ हामीले गर्ने है त। ल अब यसै गरी हेरौँ अर्को 2 नम्बरमा हेरौँ है त। 2 नम्बरमा के छ, हामीलाई त्यहाँ पोइन्ट दिएको छ इचिनेन डट आचुए, एक वर्ष अनि गर्मी भनेको छ है। सुरुमा हामीले क्वेसन बनाउँ यसलाई, इचिनेन दे इचुगा इचिबान आचुई देशका है, एक वर्षमा कहिले सबैभन्दा गर्मी हुन्छ भनेको छ होइन। हो, एक वर्षमा कहिले सबैभन्दा बढी गर्मी हुन्छ। अब माथिपट्टि हेरौँ के छ है, यहाँनिर गोलो लगाएको छ भने कुन हो, हाचिगाचु लेखेको छ होइन, अगस्त लेखेको छ। अब हामीले के गर्नु पर्यो, हाचिगाचुगा इचिबान आचुई देश है, अगस्तमा सबैभन्दा गर्मी हुन्छ। हाचिगाचुगा इचिबान आचुई देश, अगस्तमा सबैभन्दा के हुन्छ, गर्मी हुन्छ। अर्को हेरौँ 3 नम्बरमा, 3 नम्बरको पोइन्ट दिएको छ खाजोकु डट उतागा जेउजु है, खाजोकु डट उतागा जेउजु, परिवारमा गीत गाउन ट्यालेन्ट भन्नु पर्यो। सुरुमा क्वेसन बनाउनु पर्यो, खाजोकु दे दारेगा इचिबान उतागा जेउजु देशका है, खाजोकु दे दारेगा इचिबान उतागा जेउजु देशका, परिवारमा को सबैभन्दा गीत गाउनमा सिपालु हुनुहुन्छ। अब माथिपट्टि हेरौँ के छ यहाँ, यसलाई गोलो लगाएको छ, यहाँ माथि के लेखेको छ, हाहा लेखेको छ हो। अब हामीले के भन्नु पर्यो, हाहागा इचिबान जेउजु देश, हाहागा इचिबान जेउजु देश भनेको आमा सबैभन्दा सिपालु हुनुहुन्छ, ठिक छ होइन। अब यसै गरी अर्को नेक्स्ट हेरौँ के छ, नेक्स्ट पोइन्ट सुपा डट यासुई लेखेको छ होइन। सुपर मार्केट कहाँ चाहिँ सबैभन्दा सस्तो छ भन्नु पर्यो है। सुपा दे दोकोगा इचिबान यासुई देशका, यहाँ चाहिँ कहाँ चाहिँ, ठिक छ, सुपा दे दोकोगा इचिबान यासुई देशका, सुपर मार्केटमा कहाँ सबैभन्दा सस्तो हुन्छ। माथिपट्टि हेरौँ यहाँ कहाँ छ है, यहाँ 130 लेखेको छ, यहाँ 100 लेखेको छ, यहाँ 120 लेखेको छ हो। सस्तो भने के भयो, 100 भयो। एप्पलको प्राइस हेर्नु त है, यो एप्पल हो, ठिक छ, 120, 100 होइन, अनि 130 पनि सस्तो कुन रहेछ, यो रहेछ नि त होइन। यहाँ के लेखेको छ, एबिसी सुतुवा। अब हामीले के भन्नु पर्यो, एबिसी सुतुवागा इचिबान यासुई देश, एबिसी सुतुवागा इचिबान यासुई देश भनेको एबिसी स्टोर सबैभन्दा सस्तो हुन्छ। सकिन्छ होइन, खासै गाह्रो छैन, प्र्याक्टिस गर्नुहोस् है मेन। अर्को हेरौँ रेन्स्यु सी है, रेन्स्यु सी चाहिँ अब अन्डरलाइन भएको मात्रै चेन्ज गर्ने, बाँकी सब सेम भइहाल्यो होइन। ल रेन्सीको सुरुमा इक्जाम्पल हेरौँ, इक्जाम्पलको लागि चाहिँ बुकै हेर्नुहोस् है त, ठिक छ। ए र बी दुईजना मान्छेहरू कुरा गरिरहेका छन्, किन हाजिमेते ओसुसी यो ताइमास्ता, हिजो फर्स्ट टाइम सुसी खाएँ, दौ देशका कस्तो थियो, अनि तोतेमो ओइसी खात्ता देश, असाध्यै मिठो थियो। अब हामीले यसलाई के गर्नुपर्छ भने चाहिँ पिक्चर हेरेर चाहिँ चेन्ज गर्नु पर्यो है त, ठिक छ। अब अन्डरलाइनलाई चेन्ज गर्ने अनि त्यो पनि पिक्चर हेरेर अनि हामीले चाहिँ मिलाउनु पर्यो है त। ल सुरुमा हेरौँ, ल यो के हो, खाबुकी है। अब फिल्म भन्यो भने डरलाग्दो फिल्म भन्यो भने चाहिँ यहाँ डराइरहेको छ है, अथवा इन्ट्रेस्टिङ छ भने नि भयो है, ठिक छ। इन्ट्रेस्टेड भएर सुनेको हो कि अथवा डराएको, पिक्चर कन्फ्युजिङ छ, जुन लेख्दा पनि हुन्छ है। अब यसमा के छ, यो चाहिँ फुलहरू एरेन्ज गर्न सिकेको।
अनि यहाँ चाहिँ के छ? थाके जस्तो छ, होइन? ल, सुरुमा हेरौँ, 1 नम्बरमा के छ? 昨日初めてカブキを見ました। हिजो पहिलो पटक काबुकी हेरेँ। अनि के भनेको छ? どうでしたか, कस्तो थियो? अनि とても綺麗でした, असाध्यै सुन्दर थियो, अथवा 怖かったです है, डरलाग्दो थियो। 怖いबाट 怖かったです भएको है। 綺麗でした ना एडजेक्टिभ, त्यही भएर でした लगाएको। 怖い यो चाहिँ इ एडजेक्टिभ, त्यही भएर かったです लगाएको है। असाध्यै राम्रो थियो अथवा डरलाग्दो थियो, जे भन्दा पनि हुन्छ है त। अर्को 2 नम्बरमा हेरौँ के छ? 昨日初めて生け花をしました। 昨日初めて生け花をしました। हिजो पहिलो पटक फुलहरू मिलाए, फुल एरेन्ज गरे भनेको है। अनि के भनेको छ? どうでしたか, कस्तो थियो? अनि ल, अनि के भनेको छ? ちょっと難しかったです भनेको यसो गाह्रो थियो, हल्का गाह्रो थियो भनेको है। है, ठिक छ। どうでしたか, कस्तो थियो? अनि ちょっと難しかったです भनेको यसो गाह्रो थियो। सकिन्छ होइन त? अर्को 2 नम्बरमा हेरौँ, 2 नम्बरको पोइन्ट हेरौँ के छ? अब त्यहाँ दुईजना मान्छेहरू कुरा गरिरहेको छ, त्यसको बारेमा पढौँ है त पहिला। お茶はいかがですか है, चिया लिनुहुन्छ? ありがとうございます, धन्यवाद। 熱いのと冷たいのとどちらがいいですか है, तातो र चिसोमा कुन चाहिँ ठिक हुन्छ भने 熱いのをお願いします है, तातो चाहिँ अनुरोध गर्छु भने होइन। अब यहाँ के भनेको छ? 飲み物 भनेको छ होइन। अब यहाँ चाहिँ के छ? वाइन र बियर भनेको छ होइन। यसमा के छ? 紅茶, लेमन कि अनि मिल्क, कुन चाहिँ मनपर्छ भनेको है। ल, सुरुमा हामीले के भन्नु पर्यो? 飲み物はいかがですか, पेय पदार्थ लिनुहुन्छ, ड्रिङ्क्स लिनुहुन्छ भनेको है। अनि उसले के भने? ありがとうございます, धन्यवाद भने होइन। अनि उसले के भनेको छ फेरि? ビールとワインとどちらがいいですか है, ビールとワインとどちらがいいですか है, बियर र वाइनमा के राम्रो होला, के ठिक हुन्छ भनेको है। अनि उसले चाहिँ के चुज गर्ने हो है? यहाँ चाहिँ बियरको यहाँ फोटो देखाएको छ, त्यही भएर चाहिँ बियरलाई चाहिँ यहाँ चाहिँ मार्क गराएको छ, त्यही भएर के भन्नु पर्यो? ビールをお願いします, बियर अनुरोध गर्छु। सकिन्छ होइन? अर्को हेरौँ, 2 नम्बरमा के छ? 紅茶はいかがですか, चिया लिनुहुन्छ? अनि उसले के भन्यो? ありがとうございます, धन्यवाद। レモンとミルクとどちらがいいですか है, लेमन र मिल्कमा है, लेमन कागती, मिल्क भनेको दुध भइहाल्यो होइन। レモンとミルクとどちらがいいですか, लेमन र दुधमा के राम्रो होला? अनि माथि हेरौँ चित्रमा के छ, यहाँनिर रेमनवालालाई चाहिँ फोकस गराएको छ, त्यही भएर हामीले के भन्नु पर्यो? レモンをお願いします है, レモンをお願いします भनेको लेमन अनुरोध गर्छु। レモンをお願いします भनेको लेमन अनुरोध गर्छु है त। ल, अर्को नेक्स्ट हेरौँ के छ 3 नम्बरमा, 3 नम्बरको पोइन्ट हेरौँ के छ। 来年北海道へ行きます, आउने वर्ष होक्काइदोतिर जान्छु। いつが一番いいですか, कहिले सबैभन्दा ठिक हुन्छ? そうですね हो नि है। 6月が一番いいでしょう है, 6月 चाहिँ सबैभन्दा ठिक हुन्छ भनेको छ होइन। ठिक छ। अनि त्यसपछि के भने, 6月ですか, 6月 हो। अनि ええ、綺麗な花がたくさんありますから है, सुन्दर फुलहरू धेरै हुने भएकाले। अब यहाँ चाहिँ के छ? यो होक्काइदो जाने हो, कहिले जाने भनेको छ है, कहिले भनेको छ यहाँ 8月 लेखेको छ, अनि किन? 涼しい हुने भएकाले। यहाँ कहिले जाने हो? 秋मा जाने हो, किन? もみじ भएकाले है त। ल, फर्स्टमा 1 नम्बरमा हेरौँ है। 来年北海道へ行きます, आउने साल होक्काइदोतिर जान्छु। いつが一番いいですか, कहिले सबैभन्दा राम्रो होला? अरूसँग सल्लाह मागेको है। उसले के भन्यो? そうですね हो नि है। अनि 8月が一番いいでしょう है, अगस्त चाहिँ सबैभन्दा राम्रो हुन्छ। ठिक छ। 8月が一番いいでしょう, यहाँ 8月 लेखेको भएर चाहिँ 8月 भने है। अनि किन भन्दाखेरि ええ、北海道の, 8月ですか, अगस्त हो भने होइन। अनि ええ, अनि 北海道の夏は涼しいですから है, होक्काइदोको गर्मी चाहिँ शीतल हुने भएकाले। अन्त पुरै गर्मी हुँदाखेरि नि होक्काइदोमा के हुन्छ? चिसै हुन्छ नि त। अन्त हामी चाहिँ एकदम गर्मी भएर गइरहेको हुन्छ, त्यहाँ गएर शीतल हुन्छ, त्यही भएर भनेको है त। ええ、北海道の夏は涼しいですから, होक्काइदोको गर्मी शीतल हुने भएकाले। ल, अर्को हेरौँ 2 नम्बरमा है। 来年北海道へ行きます, आउने साल होक्काइदोतिर जान्छु। いつが一番いいですか, कहिले सबैभन्दा राम्रो होला? अनि उसले के भनेको छ? そうですね हो नि है। 秋が一番いいでしょう, अटम सबैभन्दा राम्रो हुन्छ। अनि 秋ですかहै, आकी हो, अटम हो भनेको है। अनि उसले के भनेको छ? ए, होक्काइदो नो मोमिजी गा किरेई देसु कारा है। होक्काइदोको मोमिजी सुन्दर हुने भएकाले है, सुन्दर हुने भएकाले, ठिक छ। होक्काइदो नो मोमिजी गा किरेई देसु कारा। माथिको चित्र हेर्नुभयो भने के छ? यहाँ चाहिँ मोमिजी लेखेको छ आकीमा, अनि यो चाहिँ अब सुन्दर छ भन्नु पर्यो नि त। ल, यति मात्रै हो। अब अर्को नेक्स्ट हेरौँ है। मोन्दाई, मोन्दाईमा चाहिँ 1 र 2 लिसनिङ हो होइन। लिसनिङको लागि अर्को भिडियोहरू पनि छ, त्यहाँ गएर लिसनिङ हेर्नु होला होइन, ठिक छ। अनि नेपालीमा एन्सरहरू पनि छ। अब सकेसम्म चाहिँ सुनेरै प्रयास गर्नुहोस् है। त्यो चाहिँ लिसनिङ भनेको सुन्ने नै हो है, एन्सर लेखेर मात्रै चाहिँ हुँदैन है, बुझ्न पर्यो मेन चाहिँ है। ल, मोन्दाई सुरु गरौँ है त, यति भन्दै, ठिक छ। 1 र 2 अर्को हेर्नु होइन, अर्को भिडियोमा हेर्नु है, लिसनिङको अलग्गै भिडियो बनाएको छौँ हामीले चाहिँ। अब यहाँ भएको पोइन्ट हेरौँ है त। सुरुमा एक्जाम्पल हेरौँ 3 नम्बरको रे, कोनो तामागो वा आतारासी देसु का? यो अन्डा चाहिँ फ्रेस हो। यो आतारासी भनेको नयाँ हुन्छ, तर यो खानेकुरामा आतारासी आयो भने चाहिँ ताजा भन्ने हुन्छ है, ठिक छ। अनि कोनो तामागो वा आतारासी देसु का? यो अन्डा ताजा छ, ताजा हो। इए फुरुई देसु, अह, बासी हो अथवा ताजा होइन, फुरुई पुरानो हो भनेको है, ठिक छ। अब यहाँ चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ नेगेटिभ बनाउने होइन कि, यहाँ चाहिँ नेगेटिभ वर्ड नै लेख्ने के। जस्तो हामीले कुनाइ जोडेर चाहिँ के गरेको थियो, नेगेटिभ गराएको थियो नि त होइन, ज्या अरिमासेन थपेर चाहिँ के गराएको थियो, नेगेटिभ बनाइएको थियो। त्यो नगर्ने, डाइरेक्ट नेगेटिभ वर्ड लेख्ने है त। ल, 1 नम्बरमा हेरौँ, आनाता नो उची वा एकी कारा चिकाई देसु का? है, तपाईँको घर स्टेसनबाट नजिक छ। अब नजिकको उल्टो के हुन्छ? तोई हुन्छ। त्यही भएर इए तोई देसु, अह, टाढा छ। तपाईँको घर स्टेसनबाट नजिक छ, अह, टाढा छ, सकिन्छ होइन। 2 नम्बरमा हेरौँ, निचियोबी वा कुरुमा गा ओई देसु का? आइतबार कार धेरै हुन्छन्। ओईको उल्टो के हुन्छ? सुकुनाइ। त्यही भएर इए सुकुनाइ देसु। आइतबार कार धेरै हुन्छ, अह, थोरै हुन्छ है। धेरैको उल्टो के हो? थोरै। अर्को हेरौँ, 3 नम्बरमा के छ? सोनो कामेरा वा खारुई देसु का? त्यो क्यामेरा हलुङ्गो छ भनेको छ। इए, अह है, खारुई भनेको के हो? हलुङ्गो। यसको उल्टो के हुन्छ? ओमोई। ओमोई देसु भनेको गरुङ्गो छ। त्यो क्यामेरा हलुङ्गो छ, अह, गरुङ्गो छ। अर्को हेरौँ, 4 नम्बरमा के छ? याक्यु गा सुकी देसु का? बेसबल मनपर्छ होइन। सुकीको उल्टो के हुन्छ? किराई। इए, इए किराई देसु, अह, मन पर्दैन है, अथवा घृणा गर्छु भनेको है। अर्को हेरौँ 4 नम्बरमा, 4 नम्बरको सुरुमा एक्जाम्पल हेरौँ है, ठिक छ। उमी वा किरेई देसिता का? समुद्र सुन्दर थियो। अनि इए आमारी किरेई ज्या अरिमासेन देसिता, अह, सुन्दर, खासै सुन्दर थिएन। माथिपट्टि अब नेगेटिभ वर्ड युज गरियो, अब यहाँ चाहिँ नेगेटिभ बनाउने है, ठिक छ। ल, इक्जाम्पल हेरिहालियो होइन। 1 नम्बरमा हेरौँ है, तेन्की वा योकात्ता देसु का? मौसम राम्रो थियो। इए योकुनाकात्ता देसु, त्यही वर्डलाई चाहिँ हामी नेगेटिभ बनाएको है। इए योकुनाकात्ता देसु, अह, राम्रो थिएन। अर्को 2 नम्बरमा हेरौँ के छ, किनौ वा आमे देसिता का? हिजो पानी परेको थियो। इए आमे ज्या अरिमासेन देसिता, अह, पानी परेको थिएन। किनौ वा आमे देसिता का? हिजो पानी परेको थियो। इए आमे ज्या अरिमासेन देसिता भनेको अह, पानी परेको थिएन। अर्को हेरौँ, 3 नम्बरमा के छ? एइगा वा ओमोसिरोकात्ता देसु का? फिल्म रमाइलो थियो। एइगा वा ओमोसिरोकात्ता देसु का? फिल्म रमाइलो थियो। इए आमारी ओमोसिरोकुनाकात्ता देसु है, ठिक छ। इए आमारी ओमोसिरोकुनाकात्ता देसु, अह, खासै रमाइलो थिएन। एइगा वा ओमोसिरोकात्ता देसु का? फिल्म रमाइलो थियो। इए आमारी ओमोसिरोकुनाकात्ता देसु, अह, खासै रमाइलो थिएन। अर्को नेक्स्ट हेरौँ, 4 नम्बरमा के छ? सिकेन वा खान्तान देसिता का? है, परीक्षा सजिलो थियो। सिकेन वा खान्तान देसिता का? परीक्षा सजिलो थियो। इए खान्तान ज्या अरिमासेन देसिता है, अह, सजिलो थिएन। इए खान्तान ज्या अरिमासेन देसिता, अह, सजिलो थिएन। अर्को 5 नम्बरमा हेरौँ के छ? सेन्स्यु वा इसोगासिकात्ता देसु का? सेन्स्यु वा इसोगासिकात्ता देसु का? गएको हप्ता व्यस्त हुनुहुन्थ्यो। अनि इए इसोगासिकुनाकात्ता देसु, अह, व्यस्त थिइनँ है। सेन्स्यु वा इसोगासिकात्ता देसु का? गएको हप्ता व्यस्त हुनुहुन्थ्यो। इए इसोगासिकुनाकात्ता देसु, अह, व्यस्त थिइनँ। त्यसै गरी 5 नम्बरमा हेरौँ है। 5 नम्बरको इक्जाम्पल हेरौँ। सुरुमा के छ?
आनो हितो वा दारे देसु का? मिरासान देसु। पछाडिपट्टि जे कुरा एन्सर छ त्यसलाई हेरेर चाहिँ क्वेसन अगाडिपट्टि चाहिँ खाली ठाउँमा भर्न पर्यो है त। ठिक छ। उहाँ मान्छे को हो? अनि के भनेको छ? मिराजी हो। अब 1 नम्बरमा हेरौँ के छ है, नाचु तो फुयु तो दोचिरा गा सुकी देसु का? कुनै पनि दुईवटा कुरा कम्पेयर गर्दाखेरि के भन्नु पर्यो? दोचिरा। नाचु तो फुयु तो दोचिरा गा सुकी देसु का? गर्मी र जाडोमा कुन चाहिँ मनपर्छ? अनि फुयु नो हौ गा सुकी देसु है, जाडो चाहिँ मनपर्छ। अर्को हेरौँ नेक्स्ट के छ? काजोकु दे दारे गा इचिबान रेउरी गा जोजु देसु का? है, काजोकु दे दारे गा इचिबान रेउरी गा जोजु देसु का? परिवारमा को सबैभन्दा खाना बनाउनमा सिपालु हुनुहुन्छ? अनि चिची गा इचिबान जोजु देसु, बाबा सबैभन्दा सिपालु हुनुहुन्छ। अर्को 3 नम्बरमा हेरौँ के छ? सुपोचु दे नानी गा इचिबान ओमोसिरोई देसु का? है, सुपोचु दे नानी गा इचिबान ओमोसिरोई देसु का? खेलकुदमा के सबैभन्दा रमाइलो हुन्छ? अनि साक्का गा इचिबान ओमोसिरोई देसु है, साक्का गा इचिबान ओमोसिरोई देसु भनेको के हो? फुटबल सबैभन्दा रमाइलो हुन्छ। अर्को हेरौँ 4 नम्बरमा के छ? निहोन दे दोको गा इचिबान हितो गा ओई देसु का? है, निहोन दे दोको गा इचिबान हितो गा ओई देसु का? जापानमा कहाँ सबैभन्दा मान्छे धेरै हुन्छन्? अनि टोक्यो गा इचिबान ओई देसु, टोक्योमा सबैभन्दा धेरै छन्। अर्को 5 नम्बरमा हेरौँ के छ? इस्युकान दे इचु गा इचिबान इसोगासी देसु का? है, एक हप्तामा कहिले सबैभन्दा व्यस्त हुनुहुन्छ, मतलब कुन बार चाहिँ सबैभन्दा व्यस्त हुनुहुन्छ भन्न खोजेको है। अनि गेचुयोबी गा इचिबान इसोगासी देसु है, गेचुयोबी गा इचिबान इसोगासी देसु, सोमबार सबैभन्दा व्यस्त हुन्छु। सकिन्छ होइन? यसै गरी अर्को नेक्स्ट हेरौँ 6 नम्बरमा है। 6 नम्बरको चाहिँ हामीलाई प्याराग्राफ दिएको हुन्छ, त्यो अनुसार तलपट्टि चाहिँ हामीले एन्सर गर्नु पर्यो है त। सुरुमा हेरौँ दोको गा इचिबान इ देसु का? कहाँ सबैभन्दा राम्रो हुन्छ, कहाँ सबैभन्दा राम्रो हुन्छ भनेको है। वातासी नो उची नो चिकाकु नि सुपा गा मिच्चु आरिमासु। मेरो घरको नजिक सुपरमार्केट तीनवटा छन् है। माइनिची या तो एबिसी सुतोआ तो जापान देसु है। माइनिची र एबिसी स्टोर र जापान हो। ठिक छ। ल, अनि सुरुमा के भन्छ? माइनिची या वा इचिबान चिसाई मिसे देसु गा अनि चिखाई देसु है। माइनिची सबैभन्दा सानो पसल हो तर नजिक छ। उची कारा आरुइते गोफुन देसु, घरबाट हिँडेर 5 मिनेट लाग्छ। अनि के भनेको छ? आतारासी साकाना गा ओई देसु, ताजा माछा धेरै छन्। अनि के भनेको छ? यासाई या कुदामोनो मो ओई देसु, तरकारी र फलफुल पनि धेरै छ। अनि गाइकोकु नो मोनो वा जेन्जेन आरिमासेन, विदेशी कुरा पटक्कै छैन। ठिक छ होइन? अर्को नेक्स्ट हेरौँ, एबिसी सुतोआ वा उची कारा आरुइते 15 फुन काकारिमासु। एबिसी स्टोर घरबाट हिँडेर 15 मिनेट लाग्छ। निकु गा ओई देसु, मासु धेरै छ है। अनि त्यसपछि के भनेको छ? इचिबान यासुई मिसे देसु, सबैभन्दा सस्तो पसल हो। ठिक छ। अनि त्यसपछि के भनेको छ? गाइकोकु नो मोनो मो आरिमासु गा जापान योरी सुकुनाई देसु है। विदेशी वस्तु पनि छ तर जापान भन्दा थोरै छ। यो जापान भनेको नि पसलको नाम हो है। ठिक छ। अनि के भनेको छ? ओइसी पान गा आरिमासु, मिठो ब्रेड छ। सकिन्छ नि यो पनि। अर्को हेरौँ जापानको बारेमा है। जापान भनेको चाहिँ के अरे पसलको नाम भन्न बुझ्नु पर्यो है। यहाँ चाहिँ निहोन के अरे जापान देशलाई चाहिँ बनाएन है। ठिक छ। जापान वा इचिबान तोई देसु, जापान सबैभन्दा टाढा छ। साकाना वा आमारी ओकुनाई देसु गा निकु गा ताकुसान आरिमासु, माछा खासै धेरै छैन तर मासु धेरै छ। गाइकोकु नो मोनो गा ओई देसु, विदेशी वस्तुहरू धेरै छ। अनि तोतेमो ओकी देसु, ओकी मिसे देसु, असाध्यै ठुलो पसल हो। अनि के भनेको छ? एबिसी सुतोआ योरी ओकी देसु, एबिसी स्टोर भन्दा ठुलो हो अथवा छ। ठिक छ। अनि मिच्चु नो मिसे नो नाका दे वातासी वा एबिसी सुतोआ गा इचिबान सुकी देसु। तीनवटा पसल मध्ये मलाई एबिसी स्टोर सबैभन्दा मनपर्छ। अब तलपट्टि हामीलाई एउटा सेन्टेन्स दिएको छ, त्यो सेन्टेन्स चाहिँ माथिको कुन चाहिँसँग म्याच गर्छ त्यसको चाहिँ त्यहाँ नाम लेख्ने है त। जस्तै सुरुमा एक्जाम्पल हेरौँ है, दोको दे खाइमासिता का, कहाँ किन्नुभयो? एक्जाम्पल हेरौँ, रेई भने सासिमी ओ ताइमासिता, आतारासी खात्ता देसु कारा अनि ओइसी खात्ता देश, ठिक छ हैन? ठिक छ। सासिमी किने, मिठो भएका, ताजा भएकाले मिठो थियो भनेको छ हैन। यो कहाँबाट गरेको? माइनिचियाबाट। 1 नम्बरमा हेरौँ, ओत्तोनो तान्जौबिनी निकु तो वाइन तो ओइसी पानो खाइमासिता। बुढाको जन्मदिनमा मासु र वाइन र मिठो ब्रेड किने। अब एबिसी स्टोरमा हो, यहाँ के छ है, सुरु मिठो ब्रेड छ, अनि विदेशी वस्तुहरू, वाइनहरूको प्रायः विदेशी हुन्छ, त्यही भएर अनि मासु पनि धेरै छ हैन त, ठिक छ, सस्तो पनि छ। अर्को हेरौँ 2 नम्बरमा के छ, जितेन्सिया दे 15 फुन काकारिमासिता, साइकलमा 15 मिनट लाग्यो। गाइकोकु नो मोनो हो ताकुसान खाइमासिता, विदेशी वस्तुहरू धेरै किने है, सबैभन्दा टाढा हो नि त यो हो, ठिक छ, विदेशी वस्तुहरू धेरै किने, विदेशी वस्तुहरू यसमा धेरै भएको हो। ल, यो के भयो? जापान भयो। अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा के छ, किनौ वा आमे देस्ता कारा इचिबान चिखाइ सुपाई इकिमासिता। हिजो पानी परेको हुनाले सबैभन्दा नजिकको सुपर मार्केटमा गए। सबैभन्दा नजिक कुन हो? माइनिचिया। यहाँ सुरुमै भनेको छ हैन, मेरो घरको नजिक सुपर तिनवटा छन्, अनि माइनिची सबैभन्दा सानो पसल हो तर नजिक छ भनेको सबैभन्दा नजिक छ भनेको है त। के भयो? माइनिचिया। अर्को हेरौँ 4 नम्बरमा के छ, कोनबानवा सुकियाकी देस, निकु ओ ताकुसान खाइमासिता, तोतेमो यासुकात्ता देस है। आज बेलुका सुकियाकी हो, मासु धेरै किने, असाध्यै सस्तो थियो। कहाँ सस्तो सबैभन्दा भएको? एबिसी स्टोरमा, एबिसी सुतोवा। ठिक छ, यति नै हो लेसन 12 मा हैन। तपाईँहरूले होप गम्बत्ते गर्नु होला हैन, अनि मेहनत गर्नुहोस्, सकिन्छ, खासै गाह्रो छैन। तपाईँहरूलाई यो भिडियोले अलिकति पनि हेल्प गरे जस्तो लाग्छ भने अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला, अनि आफ्नो साथीहरू पनि जापानी भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि सेयर गरिदिनु होला। मिनासामा गम्बरिमास्यौ, बाई बाई।